जिल्ला समन्वय समिति कास्कीले आर्थिक वर्ष 2083-84 को वार्षिक कार्ययोजना सार्वजनिक गरेको छ। समितिले शुक्रबार विशेष संचारकर्मी भेटघाट कार्यक्रमको आयोजना गरेर आफ्नो उपलब्धि र कार्ययोजना सार्वजनिक गरेको हो। सार्वजनिक गर्दै जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलले नेपालको संविधानको धारा 220 अनुसार जिससका काम, कर्तव्य र अधिकार जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने, विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न सोको अनुगमन गर्ने, जिल्लामा रहने संघीय र प्रदेश सरकारी कार्यालय र गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने, प्रदेश कानून बमोजिमका अन्य कार्यहरू गर्ने भन्ने उल्लेख भए मुताबिकका विषयवस्तुलाई प्राथमिकतामा राखिएको उल्लेख गर्नुभयो। प्रमुख पौडेलले वर्तमान संवैधानिक व्यवस्थामा नै आफूहरूलाई काम गर्न भ्याइ नभई भएको र थप प्रभावकारी कार्य सम्पादनका लागि केही कानून र स्रोत साधन आवश्यक भएको उल्लेख गर्दै सो विषयमा पटक पटक प्रदेश सरकारलाई आग्रह गरिएको भए पनि यथोचित व्यवस्थापनका लागि प्रदेश सरकार गम्भीर नदेखिँदा काम गर्न कठिनाई भएको उल्लेख गर्नुभयो। उहाँले नेपालको संविधानमा प्रदेश कानून बमोजिमका अन्य कार्यहरू गर्ने भन्ने उल्लेख भएको र प्रदेश सरकार जिससहरूका लागि सोको व्यवस्था गर्न उदासीन भएको उल्लेख गर्नुभयो। प्रमुख पौडेलका अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 92, संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 को दफा 26, गण्डकी प्रदेश स्थानीय तह सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को परिच्छेद 4 लगायतका संघीय तथा प्रादेशिक कानून, कार्यविधि, मापदण्ड, निर्देशिका तथा विभिन्न मन्त्रालयहरूबाट प्राप्त परिपत्रहरूले जिससको काम, कर्तव्य र अधिकार तोकेको अवस्था रहेको र सोही विद्यमान संविधान तथा कानूनले तोके अनुसार हाल आफूहरूले कार्यतालिका तिथि र मिति नै तोकेर निर्माण गरिएको यसको पूर्ण कार्यान्वयनमा प्रतिबद्ध रहने उल्लेख गर्नुभयो। सार्वजनिक तालिका अनुसार जिससको नवौं स्थापना दिवसको अवसरमा कक्षा 7 स्तरीय निबन्ध प्रतियोगिता र स्थानीय तह सीमा पुनरावलोकन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भइसकेको जानकारी दिइएको छ। त्यसै गरेर स्थानीय तहको असल अभ्यास अनुभव आदान प्रदान र वार्षिक समीक्षा कार्यक्रम, स्थानीय तह साझेदारी कार्यक्रमबारे छलफल तथा सम्झौता, विषयगत कार्यालयहरूको वार्षिक समीक्षा, आन्तरिक नियन्त्रण प्रणाली, अनुगमन समिति बैठक, गैर सरकारी संस्थाहरूको वार्षिक समीक्षा, जिल्लामा जलविद्युत उत्पादन तथा संस्थाहरूबीच अन्तर्क्रिया कार्यक्रम, स्थानीय तहका वडा सदस्यहरूबीच सेवा प्रवाह असल अभ्यास र समस्याबारे अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रम, न्यूनतम पारिश्रमिक तथा श्रम ऐन कार्यान्वयन सम्बन्धमा सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम, पालिकासँग जिल्ला समन्वय समिति कार्यक्रम, यातायात व्यवसायी ट्राफिक कार्यालय, यातायात कार्यालय तथा संघ अन्तर्क्रिया, जिल्ला समन्वय समितिका पदाधिकारी तथा कर्मचारी क्षमता विकास कार्यक्रम समेटिएका छन्। त्यस्तै सार्वजनिक तथा निजी विद्यालयको शिक्षाको गुणस्तर मापदण्ड सम्बन्धमा सरकारवालासँग छलफल तथा अन्तर्क्रिया, बाल विकास केन्द्र र सिकाई केन्द्रसँग अन्तर्क्रिया कार्यक्रम, स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कनको कार्यान्वयन सम्बन्धी स्थानीय तहहरूसँग छलफल, अपाङ्गता भएका व्यक्ति तथा सङ्घ संस्थासँग अन्तर्क्रिया, बालगृह सञ्चालकहरूसँग अन्तर्क्रिया, आन्तरिक नियन्त्रण प्रणाली, अनुगमन समिति बैठक, उपभोक्ता समूहका पदाधिकारीहरूलाई प्रशिक्षण, जिल्ला समन्वय समितिहरूबीच अन्तर जिल्ला अनुभव आदान प्रदान कार्यक्रम, ज्येष्ठ नागरिक सेवा केन्द्र तथा वृद्ध आश्रमहरू सञ्चालकसँग अन्तर्क्रिया तथा छलफल, अन्नपूर्ण संरक्षण क्षेत्र र प्रभावित स्थानीय तहबीच अन्तर्क्रिया कार्यक्रम, स्थानीय तहका वडा अध्यक्ष वडा सचिवहरूबीच सेवा प्रवाह असल अभ्यास र समस्याबारे अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रम, पालिकासँग जिल्ला समन्वय समिति कार्यक्रम तालिकामा उल्लेख रहेका छन्। दशौं जिल्ला सभा अर्धवार्षिक समीक्षा, स्थानीय तह स्व मूल्याङ्कन कार्यान्वयन अनुगमन तथा छलफल, आन्तरिक नियन्त्रण प्रणाली अनुगमन समिति बैठक, प्रदेश तथा स्थानीय तहसँगको समन्वयमा संयुक्त अनुगमन, नदीजन्य तथा खानीजन्य पदार्थ, ढुङ्गा, गिटी, बालुवा सम्बन्धी उद्योगी व्यवसायी तथा सरकारवाला निकाय बीच अन्तर्क्रिया, जिल्लाभित्रका संघ प्रदेशका कार्यालय तथा स्थानीय तह र गैर सरकारी क्षेत्रबाट सञ्चालित विकास निर्माण सम्बन्धी कार्यक्रमको विवरण तयार गरी विभिन्न चरणमा अनुगमन, आवश्यक सहजीकरण, सुझाव प्रदान र मार्गदर्शन दिने र दिइएका सुझावहरूको विभिन्न माध्यमबाट सार्वजनिकीकरण गर्ने जिससले आफ्नो कार्ययोजनामा उल्लेख गरिएको जिल्ला समन्वय अधिकारी नवराज बरालले जानकारी दिनुभयो। सो अवसरमा गत आर्थिक वर्ष 2082-83 का मुख्य कार्य उपलब्धि समेत सार्वजनिक गरिएको थियो। प्रत्येक आर्थिक वर्षमा भएका गतिविधिका बारेमा नेपाल सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेशलाई वार्षिक प्रतिवेदन पठाउने, स्थानीय तहका प्रमुख अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष, प्रमुख प्रशासकिक अधिकृतहरूको सहभागितामा असल अभ्यास अनुभव प्रस्तुति, गण्डकी आन्तरिक नियन्त्रण प्रणाली र आन्तरिक आय खर्च व्यवस्थापन कार्यविधि निर्माण गरिएको सूचना अधिकारी लक्षु शर्माले जानकारी दिनुभयो। छलफल तथा पाँचवटा स्थानीय तहसँग कार्य सम्झौता, कार्यालयगत प्रस्तुति र छलफल समीक्षा, गैर सरकारी संस्थाहरूको वार्षिक समीक्षा गरी प्रगति प्रतिवेदनबारे छलफल, कृषि तथा पशु बीमा कार्यक्रम र यसका समस्याबारेमा सम्बद्ध कृषक तथा सरकारवाला निकायहरूसँग छलफल र अन्तर्क्रिया, स्वास्थ्य बीमा कार्यक्रम र यसका समस्याबारेमा सरकारवालाहरूसँग छलफल र अन्तर्क्रिया, स्थानीय तहहरूसँग पत्राचार अन्तर्क्रिया तथा छलफल र मूल्याङ्कन, समस्या र सरकारका विषयमा अन्तर्क्रिया, विकास निर्माण तथा सेवा प्रवाहका सम्बन्धमा भए गरेका कार्यबारे प्रगति।
समीक्षा जिसस कास्कीले सम्पन्न गरेको जनाएको छ। गाउँपालिकाका वडा अध्यक्ष तथा विषयगत शाखा प्रमुखहरूसँग सेवा सञ्चालनका समस्या र समाधानबारे अन्तर्क्रिया तथा पञ्जीकरणबारे प्रशिक्षण, उत्खनन तथा उपयोग मापदण्ड र कार्यान्वयन अवस्थाबारे समीक्षा, सरकारवालाबीच अन्तर्क्रिया र भावी रणनीतिबारे निर्णय, विगतका निर्णय समीक्षा र आगामी आर्थिक वर्षको नीति कार्यक्रम पारित, गाउँपालिका तथा नगरपालिका र वडाको संख्या तथा सिमाना हेरफेर र नगरपालिका वर्गीकरणको पुनरावलोकन सम्बन्धी मापदण्ड 2083 बारे जानकारी र केही भएमा अध्ययनको लागि लेखी पठाउन स्थानीय तहलाई अनुरोध गरिएको उल्लेख छ। प्रदेश सामाजिक विकास मन्त्रालय, प्रदेश बाल कल्याण अधिकारी, स्थानीय तहका प्रतिनिधि सहित पोखरामा सञ्चालित बाल गृहहरूको अनुगमन, जिल्ला समन्वय समितिका पदाधिकारी तथा कर्मचारीहरूबीच अनुभव आदान प्रदान, असल अभ्यास अनुकरण, लमजुङ, पाल्पा, नवलपरासी, डोल्पा, गोर्खा जिल्ला, प्रदेश र स्थानीय तहहरूले सम्पादन गरेका कामहरूको अनुगमन र प्रतिवेदन, स्थानीय तहबाट सामाजिक क्षेत्र, महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायतका सम्बन्धमा भए गरेका कार्यहरूको अनुगमन, तथ्याङ्क सङ्कलन र प्रतिवेदन, सम्पादित काम तथा भावी कार्यक्रमबारे छलफल, स्थानीय तहका समस्याहरू, फेवाताल अतिक्रमण, स्थानीय सरकारका विषयमा अन्तर्क्रिया तथा छलफल, अनुगमन, सुझाव प्रदान, सार्वजनिकरण तथा ताकेता गर्ने सहितका कामहरू जिससले सम्पन्न गरेको छ। जिसस कास्कीका प्रमुख लीलाधर पौडेलको अध्यक्षतामा सम्पन्न पत्रकार भेटघाट कार्यक्रममा उपप्रमुख सरिता कुमाल, जिल्ला समन्वय अधिकारी नवराज बराल, शाखा अधिकृत लक्ष्मी शर्माले जिससले सम्पादन गरेका काम र भावी योजनाका सन्दर्भमा प्रकाश पार्नु भएको थियो।